नमस्कार दर्शकवृन्द, आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ गत श्रावणको 23 गतेदेखि प्रदर्शनमा आएको चलचित्र मोहरको सुरुवाती 3 हप्ता यानि कि सुरुवाती 21 दिनको बक्स अफिस कलेक्सन, श्रावणको 23 गतेदेखि नै प्रदर्शनमा आएको चलचित्र सिटामोलको life time box office collection, भाद्र 6 गतेदेखि प्रदर्शनमा आएका 3 नेपाली चलचित्रहरूमध्ये माग्ने राजा र जनै हराएको मान्छेको सुरुवाती एक हप्ता यानि कि 7 दिनको टोटल बक्स अफिस कलेक्सन, साथै भाद्र 6 गतेदेखि नै प्रदर्शनमा आएको अर्को चलचित्र ताराहरूको लाइफ टाइम बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा साथै कुरा गर्नेछौँ। यी पाँचैवटा चलचित्रको बजेट कति हो र नेपालबाट लगानी उठाएर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि यी फिल्महरूले कति करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो र हालसम्म कुन फिल्मले कतिको कमाई गर्दै कुन फिल्म बक्स अफिसमा हिट भयो र कुन फिल्म भइसक्यो फ्लप भनेर। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा नेपाली चलचित्र क्षेत्रसँग जोडिएका हरेक सानो ठुलो अपडेट तथा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ तेस्रो सातामा पनि धमाकेदार कमाई गरिरहेको चलचित्र मोहरको। ओम प्रतीकको लेखन तथा निर्देशनमा तयार भएको सस्पेन्स थ्रिलर जनरमा आधारित चलचित्र हो मोहर। देउकी प्रथाको कथावस्तु उठान गरेको फिल्मको शीर्ष भूमिकामा हामीले लोकप्रिय अभिनेता पल शाह, अर्जुन जङ शाही, बेनिसा हमाल, नीति शाह, मिथिला शर्मा, रविन्द्र झा, लक्ष्मी गिरी, मिस पबी लगायतलाई देख्न सक्छौँ। यो फिल्म पहिलो दिन नेपालभरि झन्डै 100 भन्दा बढी सिनेमाघरमा प्रदर्शनमा आएको थियो। चलचित्रले राम्रो सोच प्राप्त गरेको थियो। चलचित्रको सकारात्मक समीक्षा आएकै कारणले फिल्मले दिन प्रतिदिन आफ्नो सोचहरू वृद्धि गर्दै 200 प्लस पनि पुगेको थियो। तर वार 2 र कुली प्रदर्शनमा आइसके पश्चात फिल्मको सोच घटेको थियो। तर फेरि विदेशी फिल्मको समीक्षा नकारात्मक आइसके पश्चात भने चलचित्र मोहरको सोच वृद्धि भएको थियो र नेपाली बक्स अफिसमा विदेशी फिल्मलाई धमाकेदार तरिकाले पछारेको थियो। फेरि गत शुक्रबारदेखि 3वटा नयाँ नेपाली फिल्म प्रदर्शनमा आइसके पश्चात भने सोच कम भएको छ। भले सोच कम छ, तर सोच कम भए पनि चलचित्रले प्राप्त गरेको सोचमा उल्लेख्य उपस्थिति दर्शकको जनाउन सफल भएको छ। त्यसै कारणले बक्स अफिसमा पनि दमदार कमाई गरेको छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले हिजो 20 दिनसम्म आइपुग्दा वितरकको आँकडालाई आधार मान्दा 4 करोड 65 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको छ भने यता विकास बोर्डको आँकडालाई आधार मान्दाखेरि 4 करोड 15 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको छ। फिल्मको बक्स अफिसमा आज 21औं दिन चलिरहेको छ। चलचित्रले आज मर्निङको सोमा यति बेला 15 देखि लिएर 20% को अकुपेन्सी लिएको छ भने डेको सोसम्म आइपुग्दा 30 देखि 40 र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 50% भन्दा माथिको अकुपेन्सी लिने देखिन्छ भने कतिपय सोहरूमा फिल्मको अकुपेन्सी 80% सम्म पनि पुग्ने देखिरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले फिल्मले बक्स अफिसमा आज 5 देखि लिएर 8 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, झन्डै 1 करोड 86 लाखको बजेटमा तयार भएको मोहरले नेपालबाट आफ्नो लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 4 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सन चलचित्रले अलरेडी गरेर चलचित्र बक्स अफिसमा क्लिन हिट साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र सिटामोलको। राजबहादुर सानेको निर्देशनमा प्रदीप भारद्वाज र राजबहादुर सानेको लेखन रहेको सोसल ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले भर्सटाइल अभिनेता सौगात मल्ल, बेनिसा हमाल, श्रीकृष्ण निरौला, जानुका विश्वकर्मा, लोकेन्द्र लेखक लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। दर्शक महानुभावहरू, यो चलचित्र श्रावणको 23 गते पहिलो दिन नेपालभरि 80 देखि लिएर 90 हाराहारी सोचका साथ प्रदर्शनमा आएको थियो। फिल्मले दर्शक र समीक्षक दुवैबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको थियो। तर अफसोस फिल्मले बक्स अफिसमा भने बम्पर व्यापार गर्न सकेन, अझ भनौँ अपेक्षित व्यापार पनि गर्न सकेन। दर्शक महानुभावहरू, यो चलचित्र मोहरको हाइप र उता बलिउड चलचित्रको चेपुवामा पनि परेको थियो। यो फिल्म यति बेला 3 हप्ता पार गरुन्जेलसम्म लगभग त सबै सिनेमा घरबाट उत्रिसकेको छ। हो दर्शक महानुभावहरू, चलचित्रको आधिकारिक कमाई त सार्वजनिक गरिएको छैन। यद्यपि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले अहिलेसम्ममा life time box office collection चलचित्र विकास बोर्डको स्रोतको अनुसार 45 देखि 50 लाख र उता वितरकको स्रोतले दिएको आँकडा अनुसार 75 देखि 80 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। झन्डै 1 देखि 1.5 करोड हाराहारीको बजेटमा तयार भएको यो फिल्मले नेपालबाट आफ्नो लगानी उठाएर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि 3 देखि 3.5 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो। चलचित्र बक्स अफिसमा डिजास्टर साबित भएको छ। अब कुरा गरौँ यति बेला बक्स अफिसमा दमदार कमाई गरिरहेको चलचित्र माग्ने राजाको। दर्शक महानुभावहरू, ऋषि लामिछानेको निर्देशनमा सामिप्य राज तिमल सिन्हाको लेखन रहेको कमेडी ड्रामा जनरमा आधारित यो फिल्म गत शुक्रबारदेखि नेपालभरि 145 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको थियो। फिल्मले मिक्स टु पोजिटिभ रेस्पोन्स प्राप्त गरेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा पनि दमदार कमाई गरेको छ। फिल्मले भुइँ मान्छेको धनी हुने महत्वाकांक्षाको कथा भन्दछ। दर्शक महानुभावहरू, चलचित्रको आधिकारिक कमाई त अहिलेसम्म सार्वजनिक गरिएको छैन। आशा छ आज एक हप्ता पार हुँदैछ, भोलि निर्माता अथवा वितरक त्यसै गरी विकास बोर्डले अवश्य सार्वजनिक गर्नेछन्। यद्यपि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले हिजो 6 दिनसम्म आइपुग्दा झन्डै 3 करोड भन्दा माथिको ग्रस कलेक्सन गरिसकेको छ। चलचित्रको बक्स अफिसमा आज सातौं दिन चलिरहेको छ, यानि कि फिल्मले आज एक हप्ता पार गर्दैछ। फिल्मले यति बेला मर्निङको सोमा ओभरअल अकुपेन्सी 20 देखि 30% को लिएको छ भने डेको सोसम्म आइपुग्दा 40 देखि 50% सम्मको अकुपेन्सी लिने देखिन्छ भने इभिनिङ र नाइट सोसम्म आइपुग्दा 50 देखि 70% सम्म रहने देखिएको छ। त्यसैगरी चलचित्रले थुप्रै हलहरू आज पनि हाउसफुल गर्दैछ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले फिल्म माग्ने राजाले बक्स अफिसमा आज पनि नर्मल्ली पनि 30 देखि 50 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, झन्डै 3 करोडको बजेटमा तयार भएको फिल्मले नेपालबाट आफ्नो लगानी सुरक्षित गरेर हिटको ट्याग प्राप्त गर्न 7 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। हजुरहरूलाई के लाग्छ, चलचित्र माग्ने राजा बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब कुरा गरौँ चलचित्र ताराहरूको। आशान्त शर्माको निर्देशनमा तयार भएको सोसल ड्रामा जनरमा आधारित यो फिल्मको शीर्ष भूमिकामा हामीले आशान्त शर्मा, मेनुका प्रधान, मीरा खड्का लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्म पहिलो दिन भाद्र 6 गते नेपालभरि मात्र 30 सोचका साथ प्रदर्शनमा आएको थियो। दर्शक महानुभावहरू, यो चलचित्र 2-3 दिनमै हलबाट उत्रिसकेको छ। प्राय दर्शकले यो फिल्म हेर्नै पाएनन्, तर जति पनि दर्शकले फिल्म हेरेका थिए सबैले फिल्म राम्रो भएको बताएका थिए। एक किशोर जीवनबाट निराश भएर आत्महत्याको बाटोमा लाग्न खोज्दा उसका साथीहरूले जीवन जिउन प्रेरित गरेको कथामा यो फिल्म आधारित रहेको थियो। दर्शक महानुभावहरू, चलचित्रको आधिकारिक कमाई सार्वजनिक गरिएको छैन। चलचित्रले बक्स अफिसमा लाइफ टाइम कलेक्सन 1 लाख हाराहारीको मात्रै गरेको खबर प्राप्त भएको छ। विकास बोर्डको आँकडा अनुसार फिल्मले त्यति पनि नकटाएको हुन सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 1 करोड हाराहारीको बजेटमा तयार भएको फिल्मले नेपालबाट आफ्नो लगानी उठाएर हिटको ट्याग प्राप्त गर्नको लागि झन्डै 2.5 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। यो फिल्म बक्स अफिसमा बिगेस्ट डिजास्टर साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र जनै हराएको मान्छे सम्बन्धका धागाहरूको। दर्शक महानुभावहरू, हिमाल नेउपानेको निर्देशनमा भानुभक्त ढकालको कथा, पटकथा तथा संवाद रहेको सोसल ड्रामा जनरमा आधारित यो फिल्मको शीर्ष भूमिकामा हामीले भर्सटाइल अभिनेता नेचुरल स्टार विजय बरालका साथै केकी अधिकारी, मिरुना मगर, गौरव पहाडी, भोलाराज सापकोटा लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। यो फिल्म गत शुक्रबारदेखि नेपालभरि झन्डै 115 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको छ। फिल्मले बक्स अफिसमा भने औसतको मात्र व्यापार गरिएको छ। चलचित्रले ठिकठाकको मात्र कमाई गरेको छ, तर अपेक्षित कमाई भने गरिरहेको छैन। हुन त फिल्मले दर्शक र समीक्षक दुवैबाट निकै नै राम्रो प्रतिक्रिया प्राप्त गरिरहेको छ। यो फिल्मको पनि आधिकारिक कमाई सार्वजनिक गरिएको छैन। आशा छ फिल्मको एक हप्तापछि आधिकारिक कमाई भोलि अवश्य सार्वजनिक हुनेछ। दर्शक महानुभावहरू, यद्यपि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले हिजो 6 दिनसम्ममा झन्डै 1 करोड हाराहारीको ग्रस कलेक्सन गरेको छ। फिल्मको बक्स अफिसमा आज सातौं दिन चलिरहेको छ। चलचित्रले यति बेला मर्निङको सोमा 10% भन्दा माथिको अकुपेन्सी लिएको छ भने डेको सोसम्म आइपुग्दा 20 देखि 30 र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 40 देखि 50% सम्मको अकुपेन्सी लिने देखिन्छ। त्यसै गरी चलचित्रले थुप्रै हलमा 80% सम्मको पनि अकुपेन्सी लिने देखिन्छ। त्यसै कारणले यो फिल्मले बक्स अफिसमा आज 10 लाख भन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 1.5 करोडको बजेटमा तयार भएको जनै हराएको मान्छेले नेपालबाट आफ्नो लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 3.5 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। हजुरहरूलाई के लाग्छ, चलचित्र बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र मोहर, सिटामोल, ताराहरू, माग्ने राजा र जनै हराएको मान्छे सम्बन्धका धागाहरू हेर्नुभयो कि नै? यदि हजुरहरूले यी पाँचैवटा चलचित्र हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई कुन चलचित्र सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभ दिन।